Welcome back to my another video, guys.
video चाहिँ अब योबाट suit गर्दैछु म अर्को क्यामेराबाट। Camera राम्रो छैन होला। अब चाहिँ हामी Ghale Gadi जाँदैछौँ। Dual camera पनि छैन, यो पुरानो mobile हो। कामिका स्थानदेखि Ghale Gadi.
Subscribe SD Vlog and like video and share.
By. अहिले हामी चाहिँ Ghale Gadi जाने बाटोमा छौँ। मादैको अगाडि बढेर पहिला पहिला यो मोबाइलको camera राम्रो थियो, पछि पछि पुरानो हुँदै गएपछि camera quality हराउँदो रहेछ क्या हो। गोप्रोहरू भइदिएको भए राम्रो आउँथ्यो, views clear आउँथ्यो। अनि 360 camera पनि किन्नु छ। युट्युबबाट कमाएर युट्युबमै invest गरौँ भनेको खासै म लाग्ला जस्तो छैन युट्युबमा। 3 kilometre छ नि त हाम्रो जाने बाटो। Vlog बनाउने machine हो। कति रमाइलो ठाउँ छ क्या है। त्यो height हो ल Ghale Gadi भने ल। यहीँबाट अनि हान्ने के दुश्मनलाई। गढी भनेपछि त सेफ्टीको त ऊ हो नि त, ट्याङ्कहरू। गढी नाम आउने बित्तिकै त्यही हो नि त, लडाइँको लागि चाहिँ दुश्मनहरू आउँछ भनेर पहिले बनाउने ऊ हो नि त। अब त्यो हाइटमा हामी पुग्छौँ होला। त्यो बेलाको गढीले काम गर्ने भनेको चाइनिजसँग तिब्बतसँग त होला नि। डिफेन्सको चाहिँ threat तिब्बतसँग थियो होला, अनि बनाएको Ghale Gadi.
ए भर्याङ छ त। ए अँ यही बाटो हो। यो घर कहाँनिर हुन्छ नि Rasuwa जानेको, उहाँ Rasuwa पुग्न आएपछि त्यो चिलिमे hydro power छ नि, त्यसको छेउमा चाहिँ एउटा बाटो गएको कि त्योसँग मिसिन्छ जस्तो लाग्यो मलाई। Ghalegadhi entry left side कता हो? घलेगढीमा चाहिँ छौँ हामी। अहिले लगभग कति हाइटमा छौँ हामी भनेपछि कुनै लेखाजोखा छैन, तर यहाँ हामी चाहिँ बादल सँगसँगै हिँड्दैछौँ। अझै चढ्न बाँकी नै छ। भर्याङहरू, खुड्किलाहरू। यहाँ नि view point रहेछ एउटा। अब यहाँ त्यो खाल्टो देखिन्छ क्या। यहाँ
एउटै विशाल ढुङ्गा जस्तो
एउटै ढुङ्गामा बनाएर छ दाइ यो। हेर्नु त, डर लाग्दो छ। सुन्दरता पनि छ, डर लाग्दो त छ, डर लाग्दो पनि छ क्या। डेन्जरमा चाहिँ सुन्दरता लुकेको हुन्छ क्या दाइ, चाहे जेसुकै होस्।
यात्रा अगाडि गढीको माथिको यात्रा। अब यो हेर्नु, ढुङ्गाको चट्टानमा चाहिँ एउटा गढी खडा छ माथि, जसको नाम हो घले गढी।
चाहिँ यहाँसम्म मात्र रहेछ, अन्त्य रहेछ यहाँ।
ए यात्रा अझै रहेछ, म त यहाँ आएपछि सकिन्छ होला भनेको। अब कच्ची रहेछ नि त माटोको। एउटा चट्टानमा चाहिँ उभिएको छ यो पुरा total गढी। यो चाहिँ Rasuwa को चाहिँ Langtang राष्ट्रिय निकुञ्जमा पर्दो रहेछ यो घले गढी। यो जम्मै यो सबै चाहिँ राष्ट्रिय निकुञ्जमा पर्यो, Langtang राष्ट्रिय निकुञ्ज। त्यो हिमाल चाहिँ के रहेछ?
Langtang हिमालै होला नि त्यो Langtang.
हिउँ परिरहेको त्यहाँ। यहाँ चाहिँ पाउने त्यही red पान्डाहरू पाउँदो रहेछ, चराहरू पाइहाल्यो, ढुकुरहरू,
जनावरहरू सबै नै हो।
जनावरहरू पनि पाउँछ। सेतो leopard, व्हाइटवाला चितुवा पनि यतातिर पाउँछ। यो चाहिँ Langtang राष्ट्रिय निकुञ्ज। यो प्रतीक्षालय भइहाल्यो। एउटा height चाहिँ रहेछ, खासै निर्माण चाहिँ केही पनि भएको देखिएन यहाँ। आउने भर्याङमा अलिकति छ निर्माण, सिमेन्टीहरूको ढलान गरेर बनाएको। कुनै लडाइँको इतिहास चाहिँ छैन यो घलेगढीको, तर पहिले prepare चाहिँ भएर बसेको रहेछ। र यस्तो फोहोरहरू छ, आफूले ल्याएको फोहोरहरू आफै झोलामा हालेर लाने बानी गऱ्यो भने राम्रो हुन्छ। पहिलाको सायद पुरानो पुरानो बाटो होला यो। यहाँ हाइटसम्म त दुश्मन कसरी चढ्नु? अनि यहाँबाट ढुङ्गै लडाए पनि जित भयो के, होइन? यस केही बेरमा defence गर्न सक्छ। अहिलेको जस्तोमा चाहिँ आधुनिकरण भएर हतियारहरू पनि त्यस्तै उ भए। पहिलाको ढुङ्गे युगमा त लडाइँ जितिहाल्छ नि नेपालीले,
मजाले जित्नु भएको होइन।
होइन? यहाँ हाइटबाट ढुङ्गा लडाए पनि पुगेन। Solar बत्ती एउटा रहेछ, त्यो पनि उता फुटेर बसिरह, हावा चलेर होला सायद। नेपालको झन्डा पुरै धुजा परिसक्यो, फेर्न पाए राम्रो हुन्थ्यो। फोहोरहरू maximum फोहोर गरेको रहेछ यहाँ। देवी देवताको मन्दिर चाहिँ रहन्छ होइन दाइ, कि छ?
छैन,
गढी रहेछ। आजको यात्रा यहीँ आएर टुङ्गिन्छ हाम्रो। अब फर्किँदा क्रमको चाहिँ video त्यो चढाएपछि आएकै बाटो फर्किने, नयाँ बाटो भएको भए चाहिँ म बनाउँथेँ। अब यहाँको बारेमा केही भन्नु छ त तपाईँलाई?
केही छैन यहाँ, केही अन्दाजै छैन यहाँको बारेमा, के भन्नु थाहा भए पो।
जो चढाइ कतिको गाह्रो छ अहिले,
चढाइ खासै त्यस्तो गाह्रो छैन, normal
जुन चिज हामीले सोचेर आएको थियौँ त्यति रहन्छ।
त्यति रहन्छ।
फस्याङ फस्याङ त obviously हुन्छ नै अलिकति चढेपछि, त सोचे जस्तो गाह्रो रहन्छ। 3 kilometre पनि छैन कि आयो त।
3 kilometre छैन रहेछ, त्यहाँबाट 2 जति छ कि 2 नै होला।
अघि हामी उतो बाटो आएर होइन,
होइन, तल उयो गाडी आयो बाटो।
गाडीबाट आएर फेरि माथि उक्ले छौँ हामी, त्यहाँबाट झरेछौँ नि त उत्योबाट, होइन र? त्यहाँ बाटो त्यही बाटो हो जस्तो लाग्यो मलाई।
होइन,
ए होइन,
त्यो फरक छ।
यो सौन्दर्यताले भरिएको हाम्रो देश Nepal. आजको घलेगढीको चाहिँ यात्रा यहीँ आएर सकिन्छ। च्यानलमा चाहिँ नयाँ आउनुभएको छ भने subscribe गरिदिनु होला, like गरिदिनु होला, comment गरिदिनु होला, केही प्रतिक्रियाहरू दिनु होला राम्रो राम्रो। भिडियोलाई अझ राम्रो बनाउने कोसिसमै छु म, मेहनत जारी छ, हजुरहरूको सपोर्टको कमी छ। Thank you for watching.